एउटा संस्थाको स्थापना गरेको, दिव्य योग मन्दिर ट्रस्ट भनेर एउटा संस्था सुरु गरेको। योग र आयुर्वेदको काम गर्नुको लागि म तपाईहरुलाई बताउन चाहन्छु कि त्यतिखेर हामी थियौँ यति पनि पैसा थिएन कि संस्थाको रजिस्ट्रेसनको लागि जति खर्च लाग्छ त्यो पनि हामी थियौँ थिएन। त्यसको लागि हामीले त्यहाँ दुईजनाहरूसित उधारा लिएर त्यहाँबाट बल्लै त्यसलाई हामीले रजिस्ट्रेसन गराएको। त्यसरी ट्रस्ट रजिस्ट्रेसन गरेर हामीले काम सुरु गरेको। हाम्रो मनमा संकल्प थियो, भावना थियो, गुरुकुली परम्पराले हामीले योग र आयुर्वेदलाई पढेका थियौँ। त्यहाँबाट यो यात्रा प्रारम्भ भयो, यो यात्रा सुरु भयो। फेरि पनि मनमा केही गर्ने उत्कण्ठा थियो, संकल्प थियो, भावना थियो, रुचि थियो। त्यसको लागि अत्यन्त परिश्रम पनि हामीले निरन्तर परिश्रम गरेको पनि हामीले थियौँ। एउटा भावना थियो कि केही गर्ने हो देश र दुनियाँको लागि, केही देखाउने हो। समय बित्दै गयो, हामी लागिरहौँ। मात्र 20-25 वर्षको कालखण्डमा आज दुनियाँमा कसैले योगलाई पुनर्जागरणको काम गर्यो भने त्यो श्रद्धेय स्वामीजी र आचार्य बालकृष्ण पतञ्जलिको रूपमा त्यसलाई हामीले स्थापित गर्यौँ। त्यसरी नै आयुर्वेदको दशा तपाईहरूको जानकारीको लागि म अलिकति कुरा भन्न चाहन्छु। जो बोटनी बेस्ड मेडिसिन हो, जडीबुटी आश्रित जो चिकित्सा पद्धति हो, त्यो चिकित्सा पद्धति चाहिँ दुनियाँमा लगभग 60 प्रकारका चिकित्सा पद्धति छन्। त्यसमा जस्तै तिब्बतियन क्षेत्रमा सौरम्पा है, चाइनामा चाइनिज छ, जापानमा जापानिज छ, त्यसरी नै युरोप कन्ट्रिजहरूमा अलग अलग छ, युरोप अरब कन्ट्रिजमा युनानी छ, यहाँ नेपालमा त आयुर्वेद पनि छ, स्वारम्पा पनि छ, पछि चाहिँ यदि साउथमा जाने हो भने सिद्धा पनि छ। यसरी सबै जो बोटनी बेस्ड मेडिसिन सिस्टम सम्पूर्ण दुनियाँमा लगभग 60 तरहका बोटनी मेडिसिन सिस्टम छ। WHO ले एउटा कामको लागि प्रयास गरेको थियो कि दुनियाँमा कति यस्ता बिरुवाहरू छन्, बुटाहरू छन्, लहराहरू छन् या घाँसहरू छन् जो जडीबुटीको रूपमा, औषधिको रूपमा प्रयोग गर्न सकिन्छ या विभिन्न सिस्टममा डकुमेन्टेटेड छ या जसमा डकुमेन्टेसन भएको छैन, त्यो सबैलाई इकट्ठा गरेर त्यसलाई डेटा र डकुमेन्टेसनको लागि प्रयास गरेको थियो। म तपाईहरूको जानकारीको लागि भन्न चाहन्छु, त्यो काम जो WHO ले गर्न सकेन, तिनीहरूले सिर्फ यति नै रिसर्च गर्यो कि दुनियाँमा कति तरहको चिकित्सा पद्धति छ। त्यसले यो रिसर्च गर्न सकेन कि कति तरहको बिरुवाहरू बुटाहरू चाहिँ नि प्रयोग हुन्छ जडीबुटीमा औषधिको रूपमा। त्यो काम मेरो नेतृत्वमा जो तपाईहरूको सामने उभिएको यो सानो यो 5.75 फुटको मान्छेको नेतृत्वमा हामीले पहिलो पालि गरेको कि दुनियाँमा लगभग टोटल बायोडाइभर्सिटी चाहिँ नि 3,60,000 जति छ। 3,60,000को बायोडाइभर्सिटीमा हामीले लगभग 72,000 वृक्षहरू, पेड पौधा, लता, वनस्पति सब मिलाएर हामीले पहिलो पालि आइडेन्टिफाई गरेको, पहिले बार वर्ल्ड जो मेडिसिनल प्लान्ट्सको, वर्ल्ड हर्बल प्लान्ट्सको चेकलिस्ट बनाउने काम त्यो पतञ्जलिबाट हामीले गरेको। आज हामीले गरेको काम गोल्डन बुक अफ वर्ल्ड रिकर्ड्समा, गिनेज बुक अफ वर्ल्ड रिकर्ड्समा त्यो दर्ज भइरहेको छ। त्यसबाहेक आज इन्टरनेसनल योगा डे मनाइन्छ 21 जुनको। त्यो गर्ने काम पनि श्रद्धेय स्वामीजीको नेतृत्वमा त्यो पतञ्जलिले अगाडि बढाएको काम हो। यो तपाईहरूलाई थाहा हुनुपर्छ। यो सबै कामको गर्नको लागि आज हामी थियौँ सैकडौँ वैज्ञानिकहरू काम गरिरहेका छन्। ती युरोप र अमेरिकामा काम गरेका वैज्ञानिकहरू, दुनियाँका विभिन्न क्षेत्रमा विभिन्न स्थितिमा काम गरेका ठुला ठुला वैज्ञानिकहरू आज हामीसँग काम गरिरहेका छन्। त्यो ठुलो अभियान चलाउनको लागि आज मलाई यो कुरा भन्नमा अत्यन्त हर्ष र प्रसन्नता छ कि यो सबै यो नेपालको पहाडको पानी र हावा, यहाँको माटो र यहाँको व्यक्तित्वहरूको आशीर्वादको परिणाम हो कि आज हामीले त्यो ठुलो काम गर्न सकेका छौँ। यहाँको लागि मेरो भावना सुरुदेखि नै थियो, अहिले पनि छ, पर सायद त्यही काम गर्नको लागि समयको आवश्यकता हुँदो रहेछ। मैले अहिलेसम्म सायद समय कुरिरहेको थिएँ, कहिले त्यो समय आयो भने म जाम्ला, गएर काम गरौँला। हालाकि हाम्रो शिक्षकहरूले पनि त्यस काममा लागिरहनु भएको छ। आज 40,000 भन्दा धेरै योग शिक्षक र शिक्षिका निस्वार्थ भावमा पतञ्जलिको माध्यमले गाउँ गाउँमा कुना कुनामा सेवा दिँदै हुनुहुन्छ। त्यसरी नै आज पतञ्जलिले नेपालमा आयुर्वेदिक कलेजको माध्यममा ठुलो आयुर्वेदिक कलेज हामीले काठमाडौँमा सञ्चालित गरिरहेका छौँ। त्यसबाहेक अहिले भूकम्प भुइँचालोपछि जो बाबु नानीहरू थिए 50 जति झन्डै बाबुहरू नानीहरूलाई रहना खाना शिक्षा एजुकेसनको निःशुल्क व्यवस्था हामीले गरिरहेका छौँ। त्यति मात्रै पर्याप्त होइन, नेपालको लागि थुप्रै गर्ने मेरो भावना छ। त्यसको लागि म चाहन्छु किन नेपालको यदि दृष्टिमा हेर्ने हो भने हामीले यूँ त भन्नको लागि भन्छौँ हाम्रो देश महान, हाम्रो देश ऋषिहरूको, हाम्रो देश मुनिहरूको, हाम्रो देश गौतम बुद्धको देश, राजा जनकको देश, माता जानकीको देश, परन्तु आज त्यो देशको दशा धेरै राम्रो छैन। किन भन्दा जहिलेसम्म शिक्षासँग संस्कार जोड्दैन, जहिले शिक्षासम्म हामीले आफ्नो परम्परा संस्कृति र नैतिकतालाई जोडिँदैन, तहिलेसम्म त्यो महानता र त्यो दिव्यता आउन सक्दैन। यस्तो मेरो सोच हो। त्यसको लागि मेरो इच्छा छ कि नेपालमा हामीले जस्तो इन्डियामा हामीले एउटा मोडल ट्रायल गरेर सक्सेसफुली रन गरिरहेका छौँ। हाम्रो एउटा स्कुल यस्तो छ कि त्यहाँ हामीले सीबीएसई प्याटर्नमा मोडर्न सब्जेक्ट्सहरू पढाउँछौँ, परन्तु हाम्रो बाबुहरू नानीहरू त्यहाँ त्यसरी नै वैदिक शिक्षाको पनि शिक्षा पाउँछन्। र सीबीएसईको यसपालिको 10thको एक्जाममा हाम्रो स्कुल चाहिँ इन्डियाको टप 5 स्कुलमा थियो। त्यसरी नै म चाहन्छु शिक्षाको लागि, एजुकेसनको लागि, स्वास्थ्यको लागि नेपालको यहाँ सबै गाउँ र पहाडमा जडीबुटी तिनीहरूको रोजगारको लागि, तिनीहरूलाई जडीबुटीहरूको, कृषिको, अर्ग्यानिक फार्मिङको, कल्टिभेसनको थुप्रै मेरो मनमा विचार छ, भावना छ। त्यसको लागि तपाईँहरूको सबैको भावना चाहियो, सबैको समर्पण पनि चाहियो, लाग्न पनि चाहियो। म